प्रणाम भने घोप्टो परेर झर्लक्क गोडामा ढोग्ने हो। यो चाहिँ कसलाई गर्ने? तीनजनालाई भन्दा बाहेक अरूलाई नगर्ने। तीनजना भनेको माता, पिता र गुरु। यो तीनजनालाई गोडामा घप्लक्कै ढोग्ने, अरूलाई नढोग्ने। नमस्कार छ, हरेक छ, प्रणाम छ, जय नेपाल छ, यो विभिन्न छ त। ढोग्ने परे ढोग्लिनेले हात थाप्दिने, त्यसले गर्दा यसो हातमा ढोगे जस्तो गरी सिउर्ने उर्याउने, गोडामा घप्लक्क नढोग्ने। त्यो गोडामा ढोग्नेलाई साष्टाङ्ग प्रणाम भन्छन्। यो तीनजना भन्दा बाहेक नढोग्नु भनेको छ शास्त्रले। अब हामीलाई थाहा हुँदैन, पुरे गोडा पहिला घर लप्पै ढोगिदिने, पुरे पनि गोडा यसो गरेर खडा गरिदिने, थाहा छैन बिचरा पुरेलाई पनि, के गर्ने, बाउलाई पनि थाहा छैन त नि, दिन हुन्छ कि हुँदैन त्यो बाउलाई नि के थाहा। त्यसरी गोडा दिने होइन, ढोग्नेवालाले नि ढोग्ने होइन, दिनेवाला नि। गुरु तपाईँले दिइराख्नु होला, घरलाई बाउ प्रणाम प्रणाम भन्ने नि। अनि लक्ष्मणको पालो गएर भगवान रामलाई घरलाई बचाउने घोप्टो परेर ढोग्न लाग्नु भएछ। ढोग्लिनेवालाले के गर्ने भन्दा अनि शिर उठाउने, जसले गोडामा ढोग्दियो नि शिर उठाएर आशीर्वाद दिने। अब आशीर्वाद दिने, शिरलाई दुई हातले शिर उठाउने हो। लक्ष्मणले गएर घरलाई रामलाई ढोगिदिए। अनि राम निहुरेर लक्ष्मणको शिर उठाउँदै गर्दाखेरिमा त्यही मौका पारेर सीताजीले स्वयंवरको माला ध्यान लगाइदिनु। स्वयंवर भयो। राम त्यहीँ बस्नुभयो, लक्ष्मण पनि त्यहीँ बस्नुभयो। अरू दुई भाइ शत्रुघ्न र लक्ष्मणलाई पनि बोलाइयो। अनि चार भाइको एउटै लगन, सीता चाहिँ रामलाई, अनि उसको जनकको भाइकी छोरीहरू माण्डवी, कृतिका, उर्मिला, यी चाहिँ जनक राजाको भाइकी छोरीहरू चाहिँ अरू यो तीन भाइलाई यसरी चाहिँ स्वयंवर भयो। 6 महिना ससुराली नै बसेछन् राम। 6 महिना हेर्नुहोस् न। अब ज्वाइँ 6 महिना बसेपछि सासूलाई कति गाह्रो भयो नि। अब सासूको पालो के गरिने भने अब ज्वाइँलाई जाऊ भन्न नि मिलेन, अब ज्वाइँ बसेको बसै। अनि दिक्क भइदिने सासू। एक दिन मलाई ज्वरो आयो भनेर बेलुका भात नपाकेर सासू सुतिन्। अब एउटा अक्कल त जमाउनु पर्यो नि। मलाई ज्वरो आयो भनेर सासू सिराले मुख छोपेर सोधे, ज्वाइँ जालान् भनेको। अनि रामले गएर थाहा पाए, के भनेर भने ओहो भोलि घर जान आँटेको हामी सायद निकाले आमा, तपाईँ बिरामी हुनुभयो। यस्तो सासूलाई बिरामी सासू छोडेर जाने कुरा आएन। भोलि हामी जान आँटेर हजुर ठ्याक्कै बिरामी भयो भन्ने, अब बर्बाद परेन। अनि सिराले फालेर 6 महिनापछि अनि त्यो चारै भाइ चारैवटा बुहारीलाई लिएर दशरथ सहित नारायण फर्के अयोध्या। लावा लस्कर लिएर आउँदै गर्दा बिचबाट परशुरामसँग भेट भएछ, ठुलो युद्ध परेछ। छोरा जितेर रामले चाहिँ अयोध्या चाहिँ सवारी भयो। अनि केही वर्ष बस्दै गर्दा दशरथलाई विचार लाग्यो, अब त हेर्नुहोस्, अब त मैले राज्य गरेर छोराको बिहा गरेपछि नि हजुरआमाले यो कारोबार त मैले छोरालाई सुम्पिदिने, अब घरको कर अब जग्गा जमिन बेची ओरी के गर्ने, गर भाइ भाइहरूलाई पनि राम्रो गर, हामीलाई राज्य पाल भनी जतिकै छोडिदिने क्या। छोराको बिहा भएपछि कहाँ गर्ने? फेरि सासु आमाहरूले नि बुहारी ल्याएपछि साँझ झर्लक्कै बुहारीलाई जिम्मा लगाइदिने, बुहारी यो ढुकुटी तिम्रै हो, हेर हामीलाई देऊ भनी जिम्मा लगाइदिने। अनि दशरथले पनि अब विचार गरेर छोराको बिहा पनि भयो, हुर्को पड्यो, अब यो राज्य चाहिँ रामलाई दिनु पर्यो भनेर एक दिन अयोध्यामा सारा मन्त्रीमण्डलको बैठक बोलाएछन्। हे मन्त्रीमण्डलहरू हो, अब म बुढो भएँ, अयोध्याको राजा चाहिँ राम हुन्छन् है। म भोलि चाहिँ रामलाई राज्य अभिषेक दिँदैछु, तिमीले अब सारा तयार गर भनेर मन्त्री सुमन्त्रालाई चाहिँ दशरथले भन्नुभयो। अयोध्यामा राजा चाहिँ राम हुनेछन् भनेर दशरथ महाराजको नारायण यही हो हुकुम। यो नगरी सिँगार्नु सारा भोलि राम राजा हुँदैछन् भनेर हुकुम दिए राजाले। अनि प्रधानमन्त्रीले झ्याली पिटाए, सारा स्वागतद्वारहरू भए, हात्ती घोडा सब तयारी भयो। भोलि गुरुलाई बोलाएर रामलाई राज्याभिषेक गर्ने भनी सारा हलचल भयो। यतातिर राता रात केकै रानीलाई जहाज चल्यो। अब यो चाहिँ देख्नलाई केकैले गर्दा भनिएको छ। अनि मेरो छोरो भरत पो राजा हुनुपर्छ त, अब सौताको छोरो राजा भएपछि मेरो छोरा पालो कहिले आउँछ? हुँदैन। अनि दशरथले चाहिँ दुईटा वरदान दिएर चाहिँ केकैलाई अघि युद्ध गर्न जाँदाखेरिमा रथको चुकुल खस्दाखेरि केकैले सहयोग गरेको
हो, कान्छी हालेर।
रानी तिमीले जे मागे दिउँला भनेर बाचा गराएको दुईटा वरदान पाउँछौ भनियो अरे। ल मलाई अप्ठ्यारो परेला मागौँला भनेर छाती राखेको, यही मौका पारेर केकै गएर भन्नेलाई तपाईँले दुईटा वरदान दिनु भएन हो, आज चाहियो मलाई। के गर्न पर्यो भने रामलाई राजा होइन, रामलाई 14 वर्ष वनमा पठाउने र यो राजा मेरो छोरो भरत हुनु पर्यो। राम वनवास जानु पर्यो, रामको ठाउँमा राजा चाहिँ भरत हुनु पर्यो अब भनेर मागे। नदिउ भने बाचा हार्नु भएन, भने साह्रै पीडामा पर्नुभयो।
भएन,
आँसु झरी रामलाई
हो, राति नै
भनेर घोषणा त गर्नुभयो। यतातिर दशरथ महाराज भने नारायण
त्यतिखेर परे।
अनि यस्तो घोषणा भएपछि ठुलो हलचल भयो, सारा बिग्यो। अब होइन रे राम राजा होइन रे भरत भन्नुभयो। भरत मामालाई गएको अवसर पारेर दशरथ मूर्छा भएर कौशल्या रानीका काखमा सुतेर बरबर आँसु झारेर रानी मलाई माफ गर है, म बाध्य भएर आज यस्तो वचन बोल्नु पर्यो भनेर राजा यता मूर्छा पर्नुभयो। अनि मन्त्री सुमन्त्रा भनी त्यहाँ प्रधानमन्त्री थिन् अयोध्यामा। दशरथले अब त्यति त भने बोलाएछन्, हे प्रधानमन्त्री तिमीले रथ तयार गर, मैले 14 वर्षको लागि चाहिँ हुकुम त दिएँ, तर त्यसलाई कट्टा गरेर 14 दिन सारा तीर्थ घुमाएर राम लक्ष्मण सीतालाई सारा तीर्थ घुमाउनु र 14 दिनको दिन नारायण आउनु फर्केर। त्यसरी प्रधानमन्त्रीलाई हुकुम दिनुभयो। आफू मूर्छा पर्नुभयो, प्रधान रथहरू तयार गरे अनि रामलाई सारा थाहा भयो वनवास जानु अत्यन्तै हर्ष भएर साराले रोक्दै गर्दा रामले भनेको नि अघि ब्रह्माजीलाई वचन दिएको रे रामले, सारा दानवहरूले चाहिँ दग्ध पार्दाखेरि देवताहरू मिलेर तपस्या गरेको भगवानको, ल तिमी आएर यो रक्षा गर्न पर्यो प्रभु भन्दा हुन्छ म आएर रक्षा गर्न भनेर वचन दिएको रे।
अघि ब्रह्माजीलाई वचन दिए थिएँ मैले पनि, मगै सारा पृथ्वीको भार हर्छु भनी, यही बाचा पुरा गरेन लोकजनमा, भाइ भरतले राज्य गर्छन् म जान्छु वनमा। रामले वनमा जानुभन्दा पहिला त्यहाँका नरनारीहरूलाई भन्नुभएको, मैले त अघि नै ब्रह्मालाई बाचा दिएछ है, म यो घर हर्नु भनेर आएको राजा हुन होइन, राजा भाइ भरतले म 14 वर्षको लागि म जङ्गलमा जान्छु, त्यहाँ धेरै कामहरू छ।
किन जङ्गलमा त हो नि
राम वनमा गएपछि के के गर्नुभयो? जटायुलाई तार्नुभयो, सवारीलाई मोक्ष गराउनु भयो, यता बाली मार्नुभयो, समुद्रमा पुल हाल्नुभयो, लङ्कामा रावण, कुम्भकर्ण, इन्द्रजित सारा दुष्टहरूलाई मार्नुभयो, धेरै लीलाहरू भए।
तारे हाले गरे
अनि 14 वर्षको लीलापछि अनि भगवान राम सारा त्यो लङ्का ध्वस्त बनाएर लङ्काको राजा भीमसेनलाई दिएर धर्म स्थापना गरेर नारायण आए फर्केर। यो लीला धेरै भयो हजुर। यो रामायणको कथा यसरी फर्केर आउनुभयो अनि
म जाने अङ्कल है।
यतातिर सीतालाई त्याग्ने कारण पर्यो, सीतालाई पनि त्यागिदिनु भयो। अनि सीतालाई विभिन्न लीलाहरू भए, जङ्गलमा हुर्काइ बढाइ गर्न पर्यो सीताले।
त्यागे त्यागे, सीतालाई पनि त्यागे है। हामी बेला हुँदैछ त्याग्ने।
अब बिदा गरे
एक एक गर्दै जाँदा सीतालाई पनि बिछोड गर्नु पर्यो।
पर्यो पर्यो।
सीता बिछोड भएपछि रामले 11,000 वर्ष अयोध्यामा राज्य गर्नुभयो।
गरे।
त्यसको नाम अहिले पनि क्या रामराज्य है फलानाको भन्छ नि, कसैले सुख पायो भने क्या रामराज्य हो।
किन भन्नु
रामराज्य भनेको केही कुराको दुःखै नहुने, सुखै सुख हुने राज्य भयो।
यही हो। साँचो राम राज्य।
11,000 वर्ष रामले अयोध्यामा राज्य गर्नुभयो। त्यसपछि सातौँ अवतारको लीला पुरा भयो।
भयो बरु।
उनी भगवान अष्टम अवतारमा चाहिँ नि नारायण।